सबै साथीहरूलाई पीएमसी नेपालको यस मञ्चमा न्यानो अभिवादनका साथै हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँकै रेगुलर कार्यक्रम प्रस्तोता कान्ति भण्डारी। मित्रजन, आज हामी केही नयाँ विधिद्वारा ध्यानको गहिराईमा प्रवेश गर्नेछौँ र म आशा गर्दछु यदि हामीले यस ध्यान विधिको अभ्यास निरन्तर 40 दिनसम्म गर्न सक्यौँ भने आफ्नो जीवनमा चमत्कारिक अनुभवहरू घट्दै गएको, आफैभित्रको आत्मविश्वास बढेर हामी आफू अहिले जस्ता छौँ त्योभन्दा धेरै नै परिवर्तित भएको पाउनेछौँ। यस विधिलाई हामी दुई किसिमले गर्न सक्छौँ। एउटा अनुलोम विलोमको विधि अपनाएर, अनुलोम विलोम विधिमा दायाँ नाकलाई बन्द गरेर बायाँ नाकबाट हामी श्वासभित्र लिन्छौँ। श्वासभित्र लिइसकेपछि बायाँ नाकको प्वाल बन्द गरेर बायाँ नाकको प्वाललाई खोल्दै त्यहाँबाट त्यो श्वास बाहिर छोड्छौँ र जुन नाकको प्वालबाट श्वास बाहिर छोडेका छौँ त्यहीँबाट श्वासभित्र लिन्छौँ र बायाँ नाकबाट त्यसलाई बाहिर छोड्छौँ। एउटा नाकको प्वालबाट श्वास लिने, अर्को नाकको प्वाललाई बन्द गर्ने र छोड्दाखेरि जुन बन्द गरिएको नाकको प्वाल छ त्यसबाट श्वासलाई बाहिर छोड्ने। यसरी अनुलोम विलोम गर्न सकिन्छ। र यो बाहेकको अर्को विधि, नाकलाई हातले नछोइकन मुख बन्द गरेर दुवै नाकको प्वालबाट लामो गहिरो श्वास भित्र भरौँ र बाहिर छोड्दा गहिराईका साथ पुरै पेट खुम्चिने गरेर आफूभित्रको पुरै प्राणवायु बाहिर छोड्ने गरेर श्वासलाई बाहिर छोड्नेछौँ। यी दुवै विधिमा एउटा मुख्य कुरा के छ भने हाम्रो होठमा मुस्कुराहट रहोस् र आफूले गरिराखेको यस कुराप्रति हामीलाई पूर्ण विश्वास र श्रद्धा होस्, एकदम भावका साथ। जति भावको गहिराई हुन्छ त्यति नै यसले हामीलाई छिटै फल दिने भएकोले यी दुईटा कुरा विशेष ध्यान राख्नुहोला मित्रजन। सासभित्र लिँदै गर्दा म केही भन्छु, श्वास बाहिर छोड्दै गर्दा म केही भन्छु। यो कुरालाई हजुरहरू पनि मनमा नै दोहोऱ्याएर एकदम फिलका साथ गर्नुहोला, जसद्वारा हजुरहरू ध्यानको एकदमै गहिरो अवस्थामा छिटै नै पुग्नुहुनेछ। त आउनु सुरु गरौँ। श्वासभित्र लिँदै गर्दा भनौँ, म अत्यन्त शक्तिशाली छु। श्वास बाहिर छोड्दा भनौँ, दुर्बलताका सबै विचारहरूको त्याग गर्दछु। यसलाई हामी फेरि दुई तीन पटक दोहोऱ्याउनेछौँ। श्वासभित्र लिँदै गर्दा भनौँ, म अत्यन्त शक्तिशाली छु। बाहिर छोड्दै गर्दा भनौँ, दुर्बलताका सबै भावहरूको त्याग गर्दछु। श्वास लिँदै गर्दा म अत्यन्त शक्तिशाली छु। छोड्दै गर्दा दुर्बलताका सबै भावहरूको त्याग गर्दछु। लिँदै गर्दा म अत्यन्त शक्तिशाली छु। छोड्दै गर्दा भनौँ, दुर्बलताका सबै भावहरूको त्याग गर्दछु। म अत्यन्त साहसी आत्मा हुँ। कमजोरीका सबै भावहरूको त्याग गर्दछु। श्वास लिँदै गर्दा म अत्यन्त साहसी आत्मा हुँ। छोड्दै गर्दा कमजोरीका सबै भावहरूको त्याग गर्दछु। लिँदै गर्दा भनौँ, म अत्यन्त साहसी आत्मा हुँ। छोड्दै गर्दा कमजोरीका सबै भावहरूको त्याग गर्दछु। लिँदै गर्दा भनौँ, म अत्यन्त धैर्यवान छु। छोड्दै गर्दा भनौँ, अधीरताका सबै भावहरूको परित्याग गर्दछु। श्वास लामो गहिरो लिने, त्यति नै गहिराईका साथ छोड्ने। म अत्यन्त धैर्यवान छु। छोड्दै गर्दा अधीरताका सबै भावहरूको परित्याग गर्दछु। म अत्यन्त धैर्यवान छु। अधीरताका सबै भावहरूको परित्याग गर्दछु। श्वास लिँदै गर्दा भनौँ, म आनन्द स्वरूप छु। अप्रसन्नताका सबै भावहरूको त्याग गर्दछु। लिँदै गर्दा म आनन्द स्वरूप छु। छोड्दै गर्दा अप्रसन्नताका सबै भावहरूको परित्याग गर्दछु। म आनन्द स्वरूप छु। अप्रसन्नताका सबै भावहरूको त्याग गर्दछु। म मङ्गल स्वरूप छु। अमङ्गलकारी सबै विचारहरूको परित्याग गर्दछु। श्वासभित्र लिँदै गर्दा भनौँ भावका साथ, म मङ्गल स्वरूप छु। छोड्दै गर्दा भनौँ, अमङ्गलकारी सबै विचारहरूको परित्याग गर्दछु। म मङ्गल स्वरूप छु। अमङ्गलकारी सबै विचारहरूको परित्याग गर्दछु। म मङ्गल स्वरूप छु। अमङ्गलकारी सबै विचारहरूको परित्याग गर्दछु। म शक्तिशाली छु। म मैत्री स्वरूप छु। सबै खाले वैरभावको त्याग गर्दछु। म मैत्री स्वरूप छु। सबै खाले वैरभावको त्याग गर्दछु। म मैत्री स्वरूप छु। सबै खाले वैरभावको त्याग गर्दछु। म शान्त स्वरूप छु। अशान्तिका सबै भावहरूको परित्याग गर्दछु। म शान्त स्वरूप छु। अशान्तिका सबै भावहरूको परित्याग गर्दछु। म शान्त स्वरूप छु। अशान्तिका सबै भावहरूको परित्याग गर्दछु। म करुणा स्वरूप छु। कठोरताका सबै भावहरूको त्याग गर्दछु। म करुणा स्वरूप छु। कठोरताका सबै भावहरूको त्याग गर्दछु। म करुणा स्वरूप छु। कठोरताका सबै भावहरूको त्याग गर्दछु। श्वासभित्र लिँदै गर्दा भनौँ, म दया स्वरूप छु। निर्दयताका सबै खाले भावहरूको त्याग गर्दछु। म दया स्वरूप छु। निर्दयताका सबै खाले भावहरूलाई त्याग गर्दछु। म दया स्वरूप छु।
निर्दयताका सबै खाले भावहरूको त्याग गर्दछु। म क्षमा स्वरूप हुँ। क्रोधका सबै विचारहरूको त्याग गर्दछु। म क्षमा स्वरूप छु। क्रोधका सबै विचारहरूको त्याग गर्दछु। म क्षमा स्वरूप छु। क्रोधका सबै विचारहरूको त्याग गर्दछु। श्वास लामो लिने, लामो छोड्ने है। म सहनशील छु। व्यग्रताका सबै भावहरूको त्याग गर्दछु। म सहनशील छु। व्यग्रताका सबै भावहरूको त्याग गर्दछु। म सहनशील छु। व्यग्रताका सबै भावहरूको त्याग गर्दछु। म विवेकशील छु। आफ्नो अविवेकी स्वभावको त्याग गर्दछु। म विवेकशील छु। अविवेकी स्वभावको त्याग गर्दछु। म विवेकशील छु। अविवेकी स्वभावको त्याग गर्दछु। म आनन्द स्वरूप छु। अप्रसन्नताका सबै भावहरूको त्याग गर्दछु। म आनन्द स्वरूप छु। अप्रसन्नताका सबै भावहरूको त्याग गर्दछु। श्वासभित्र लिँदै गर्दा भनौँ, म आनन्द स्वरूप छु। छोड्दै गर्दा भनौँ, अप्रसन्नताका सबै भावहरूको परित्याग गर्दछु। म सत्य स्वरूप छु। असत्यका सबै विचारहरूको त्याग गर्दछु। म सत्य स्वरूप छु। असत्यका सबै विचारहरूको त्याग गर्दछु। श्वासभित्र लिँदै गर्दा भनौँ, म सत्य स्वरूप छु। असत्यका सबै विचारहरूको त्याग गर्दछु। श्वास छोड्दै भनौँ। फेरि श्वासभित्र लिँदै गर्दा भनौँ, म प्रेम स्वरूप छु। द्वेषका सबै भावहरूको त्याग गर्दछु। म प्रेम स्वरूप छु। द्वेषका सबै भावहरूको त्याग गर्दछु। म प्रेम स्वरूप छु। द्वेषका सबै भावहरूको त्याग गर्दछु। म प्रकाश स्वरूप छु। अन्धकारका भावहरूको त्याग गर्दछु।
श्वासभित्र लिँदै गर्दा म प्रकाश स्वरूप छु। छोड्दै गर्दा अन्धकारका भावहरूको त्याग गर्दछु। म प्रकाश स्वरूप छु। अन्धकारका भावहरूको त्याग गर्दछु। म प्रेम स्वरूप छु। घृणाका सबै भावहरूलाई त्याग गर्दछु। म प्रेम स्वरूप छु। घृणाका सबै भावहरूको त्याग गर्दछु। श्वासभित्र लिँदै गर्दा भनौँ, म प्रेम स्वरूप छु र द्वेषका सबै भावहरूको त्याग गर्दछु। श्वास छोडेर भनौँ। श्वासभित्र लिँदै गर्दा म प्रेम स्वरूप छु। श्वास बाहिर छोड्दै गर्दा द्वेषका सबै भावहरूको त्याग गर्दछु। म दृढ निश्चय छु। मलाई कमजोर तुल्याउने सबै भावहरूलाई त्याग्दछु। श्वासभित्र लिँदै गर्दा भनौँ, एकदम भावका साथ भनौँ, म दृढ निश्चय छु। छोड्दै गर्दा भनौँ, मलाई कमजोर तुल्याउने सबै भावहरूलाई त्याग्दछु। फेरि म दृढ निश्चय छु। मलाई कमजोर तुल्याउने सबै भावहरूलाई त्याग्दछु। म दृढ निश्चय छु। मलाई कमजोर तुल्याउने सबै भावहरूलाई त्याग्दछु। श्वासभित्र लिँदै गर्दा एकदम भावका साथ भनौँ, म उत्साहले भरिपूर्ण छु। निरुत्साही विचारहरूलाई त्याग गर्दछु। म उत्साहले भरिपूर्ण छु। निरुत्साही विचारहरूलाई त्याग्दछु। फेरि म उत्साहले भरिपूर्ण छु। निरुत्साही विचारहरूको त्याग गर्दछु। म उत्साहले भरिपूर्ण छु। निरुत्साही विचारहरूको त्याग गर्दछु। श्वासभित्र लिँदै गर्दा भनौँ, म सुख स्वरूप छु। दुःखका श्वास बाहिर छोड्दै गर्दा भनौँ, दुःखका सबै विचारहरूको त्याग गर्दछु। श्वास बाहिर छोड्दै गर्दा भनौँ, दुःखका सबै विचारहरूको त्याग गर्दछु। एकदमै भावका साथ फेरि भनौँ, श्वासभित्र लिँदै गर्दा म सुख स्वरूप छु। छोड्दै गर्दा दुःखका सबै विचारहरूको त्याग गर्दछु। म सुख स्वरूप छु।
दुःखका सबै विचारहरूको त्याग गर्दछु। म सुख स्वरूप छु। दुःखका सबै विचारहरूको त्याग गर्दछु। अब मैले छोडेका, मनमा नै भनौँ, मैले छोडेका यी सबै विचारहरू एउटा ठूलो अग्नि समुद्रमा गएर प्रकाशको स्वरूपमा परिवर्तित भइरहेका छन्। एकछिन त्यस दृश्यलाई पनि कल्पना गरौँ मित्रजन। हाम्रा निरुत्साही, दुखी, द्वेष, भय, दुर्बलता, अमंगलकारी, अप्रसन्नताका, अधीरताका, अविवेकका, कमजोरीका, व्यग्रताका, क्रोधका, निर्दयताका, कठोरताका, वैरभावका, अशान्तिका, साथै अमंगलकारी यी सबै विचारहरू एक एक गरेर सबै ठूलो अग्नि समुद्रमा प्रवेश गर्दैछन् र त्यहाँ प्रवेश गर्ने बित्तिकै एउटा प्रकाशको रूपमा परिवर्तित भएर बाहिर फैलिरहेका छन्। यस प्रकाशले प्रेम र शान्ति बोकेको छ। हाम्रा नकारात्मक विचारहरू पनि अग्नि समुद्रमा गएर सुन्दर सकारात्मक विचारहरूमा परिवर्तित भइरहेका छन्। एकदम प्रसन्नताका साथ यस दृश्यलाई हेर्ने प्रयास गरौँ। बन्द आँखाले हेर्ने प्रयास गरौँ। म अनन्त छु, अलौकिक छु, असीमित छु। म प्रेम र प्रकाशले युक्त छु, किनकि म ईश्वरको छविले बनेको छु। म भित्र पनि ईश्वर झैं सबै गुणहरू छन्। ईश्वर झैं म पनि सर्वव्यापी छु। ढुङ्गामा पनि म छु, पात र बोट बिरुवामा पनि म छु। साना भुसुनादेखि लिएर विराट हात्तीमा पनि मै छु। यस पृथ्वी, जल, अग्नि, वायु, आकाशमा पनि म छु। कीट पतंग सरीसृपहरूमा पनि मै विद्यमान छु। जलको हरेक थोपामा म छु। सूर्यका प्रत्येक किरणहरूमा म छु। हावाको वेगमा म छु। यस सृष्टिको घटघटमा, कण कणमा म छु। समग्रमा भन्नुपर्दा यत्र तत्र सर्वत्र म नै म छु, म नै म छु, म नै म छु। आफ्नो पूर्णात्मासित ऐक्यबद्ध भइसकेपछि ऊ जहाँ छ त्यहाँ म पनि छु। अब उसमा र ममा कुनै भेद छैन, कुनै भेद छैन, कुनै भेद छैन। फिल गरौँ मित्रजन यी भनिएका शब्दहरूलाई एकदमै अन्तस्करणबाट। कण कणमा, पात पातमा आफ्नो अस्तित्वको बोध गरौँ।
आफ्नो घरमा पालेका घरपालुवा जनावर, घरका सदस्य, बोट बिरुवा, आकाश, चन्द्रमा, तारा, हावा सबैमा आफ्नो उपस्थितिलाई गहिरिएर महसुस गरौँ, महसुस गरौँ। अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि। म नै त्यो ब्रह्म हुँ, म नै त्यो ब्रह्म हुँ, म नै ब्रह्म हुँ। र बाहिर रहेका वस्तुहरूलाई हेर्दै भनौँ, मनमा नै हेर्दै भनौँ, तत्त्वमसि, तिमी पनि त्यही ब्रह्म हो। यसै ब्रह्मबोधको गहिराईमा डुबेर आफ्नो असीमिततालाई, आफ्नो विराटतालाई महसुस गर्दै ध्यानको गहिरो अवस्थामा डुब्दै गरौँ, डुब्दै गरौँ। डुब्दै जाँदा हामीले महसुस गर्न सक्नेछौँ हाम्रो शरीरभित्र रहेका हरेक कोशिकाहरूमा म नै छु भने बाह्य जगतका हरेक वस्तु र जीवहरूमा पनि म नै छु। अब आफ्नो सारा ध्यान आउँदै गरेको श्वास, जाँदै गरेको सहज स्वाभाविक श्वासमा केन्द्रित गरौँ। अब हामी जानाजान सास लिने छैनौँ, एकदम स्वाभाविक गतिमा नाकको प्वालबाट आउँदै गरेको श्वास, जाँदै गरेको श्वास, त्यसलाई महसुस गर्दै ध्यानको अति उन्नत अवस्थामा गहिरिँदै जानेछौँ, गहिरिँदै जानेछौँ।